ट्रक ड्राइभरले ट्रक नचलाओस् त, त्यतिखेर देख्न चाहन्छ देश कहाँ जान्छ भनेर। ड्राइभरलाई कहिलेसम्म पश्चातापमा इतिहास साँची छ, अहिलेसम्म इतिहास साँची छ। यो दलदलले कतिसम्म घेरा खाते भनेर नि म सोचेर हेर्नुहोस्, ड्राइभरले कहिले आन्दोलन गरे? गरेनन् नि। इतिहास लेखेर राख्नुहोस्, मदन भण्डारी मारेको ट्याग अमर लामालाई लागेको छ। इतिहास कोट्याएर हेर्नुहोस् तपाईँहरू, यो ड्राइभरको कारणले लागेको छ, बुझ्नुभयो? ड्राइभरलाई कतिसम्म खेलचाल गरिएको छ। ड्राइभर भनेको हामी कसै राजनीतिक दलमा जान चाहँदैनौँ, हामीलाई हाम्रो काम प्यारो छ, हामीलाई जति हाम्रो देशको माया कसलाई छ? तपाईँ जानुभएको छैन होला उपल्लो डोल्पामा, म लेखेर दिन्छु, जानुहुन्छ? तर मलाई त्यहाँको बाटो थाहा छ, कति दुःख परेर गाडी फस्दा तपाईँले ढुङ्गा हाल्नुहुन्न, तपाईँ प्यासेन्जर भएर जानु पऱ्यो भने म हो ढुङ्गा हालेर उकास्ने बाटो। मलाई थाहा छ देशको पीडा थाहा छ तपाईँलाई। चिल्ला कुरा गरेर हुँदैन सरकार यहाँ। जबसम्म अबको यो योद्धा भनेको ड्राइभर भर्सेस सरकार हुनेवाला छ। यो ड्राइभरलाई जहिलेसम्म तिमीहरूले झुकाएर राख्छौ सरकारले चिन्दैन र यो राज्यले चिन्दैन, जनताले चिन्दैन भने पछाडि नि तिमीहरूको ड्राइभर बिनाको एकचोटि जिन्दगी कल्पना गरेर हेर, कल्पना गरेर हेर, सबैले आँखा बन्द गरेर सोच। तिमीहरूको छोरछोरी बोर्डिङ स्कुलमा पढ्छन् होला, घर घरमा लिन आउँछन्, त्यसमा पनि एउटा ड्राइभर छ। तर त्यही बोर्डिङ स्कुलले खुवाउने ड्राइभरलाई तलब छ नि जुन, त्यो एकदम गलत छ। 25,000 not a joke, 25,000 म लेखेर भन्छु, यही काठमाडौँको ठाउँमा 25,000मा बोर्डिङ स्कुलमा हाइफाई छ, के गर्नुहुन्छ? तपाईँहरू के गर्नुहुन्छ? स्कुल हाइफाई छ, ठुलो डेभलपमेन्ट छ, तपाईँले पनि महँगो तिर्नु भएको छ, मैले पनि तिरेको छु। तर म एउटा ड्राइभरले 25जना विद्यार्थी बोकेर हिँड्छु, तर मेरो तलब 25,000 छ, 25जना विद्यार्थीको त जिम्मेवारी मेरो हातमा छ। मलाई बुझ्ने कहिले होइन, मैले बुझेको जति नि, मैले ड्राइभरले बुझेको जति र पुलिसले बुझेको जति यो राज्यमा कोही छ भने ठोक्का लेखेर देखेर ल आइज भिड्छस् भने सरकार तिमीहरूसँग म यहीँबाट च्यालेन्ज गर्छु। म यो दुनियाँ, म यहाँनिर यो समाजलाई म सपोर्ट गर्न आएको मान्छे हो, एज अ ड्राइभर, म एज अ ड्राइभर हो, मैले यहाँ एज अ ड्राइभर हो। मैले हाम्रो ड्राइभरहरूका पनि श्रीमती छन्, हाम्रा पनि सम्पत्तिहरू सबै कुराहरू छन्, तर हामीलाई पनि चाहिने रेस्पेक्ट त हामीले खोज्छौँ नि। हामी राज्यको लागि हामी परेड खेलेर आएको होइन हजुर, घुँडा उचालेर आएको होइन। हामी 12 घन्टा काठमाडौँदेखि काँक्राभित्र गाडी पुऱ्याउनु पर्दाखेरि यसरी बस्नुपर्ने हुन्छ, जुरुका उठा आइए आइए गरेर जिउ तन्काउनु पर्ने अवस्था हुन्छ। तर हामीलाई पिटी परेड हुँदैन, हामीलाई पिटी परेड हुन्छ। तपाईँहरूको सुरक्षा गरेको हो कि होइन? मैले तपाईँलाई ठाउँमा पुऱ्याएको हो कि होइन? मैले यदि मेरो कारणले मैले एक्सिडेन्ट गराएँ, तपाईँहरूको जिम्मेवारी धरातलमा बनाएँ, मैले लाइसेन्स लिएको हो, मैले नेपाल सरकारमा जाएर खान्छु भनेको, तर मैले गल्ती गरेँ भने म फाँसीमा चढ्न तयार। तर यदि बाटोको कारण एक्सिडेन्ट भएको थियो भने यो सरकार फाँसीमा चढ्न तयार कि नै? तपाईँहरू आन्सर दिनुहोस्। जहिले तपाईँहरू ड्राइभरलाई गल्ती भन्नुहुन्छ, तपाईँहरू योबाट बाटो धार्मिकमा जाँदा यो धार्केको लाइनमा जानुहोस्, यो प्रत्येक होटलमा गाँजा ड्रग के के बेच्छन् भने यो दुनियाँ सामाजिक तपाईँहरू नै होइन, के के निकाल्ने भने यो होटलमा 250 रुपियाँ यो यसमा निकाल्ने वातावरण निकाल्ने, त्यो खाना खाने वातावरण मिलाइदिनुहोस् त हजुर, राम्रो खालको। हामी ड्राइभरहरू त्यहाँ लगेर खाना खुवाइदिन्छौँ, हाम्रो तर्क हाम्रो तलब सुनिश्चित हुन पर्यो। म पनि हरेक सेकेन्डमा मरेको छु, यो आर्मी र पुलिस मात्रै मरेको छैनन्, यो ड्राइभर पनि मरेको छ हरेक सेकेन्डमा। म मेरो मृत्यु अगाडि 5 मिनटमा हुन्छ भनेर म लेखेर राख्न सक्दिनँ। सरकार कतिखेर के हुन्छ भने नेपालको बाटो तिमीहरूले बनाएको, मैले कतिखेर एक्सिडेन्ट गर्छु भने मैले कुनका दशाग्रह के हुन्छ भने मलाई थाहा छैन। के गर ड्राइभरलाई सुनिश्चित गर्यो, यसरी हुँदैन। एक दिन तिमीहरू ड्राइभर बेगर असुरक्षित छौ भने, पुलिस बेगर असुरक्षित छौ भने म बेर किन असुरक्षित छैनौ तिमीहरू? अस्ति तिमीहरू जेनजी आन्दोलन सबैले हामीले गरेको हो, म पनि फ्रस्ट्रेट भएर यही ठाउँमा आएको हो नि। 1 2 4 दिन हामीले पुलिसलाई पनि भगायौँ, पुलिस आएनन्, हामीले ज्यानको असुरक्षित भएको हो। त्यस्तै म पनि ड्राइभर हो, असुरक्षित हुन्छ हुन्छ, तपाईँहरूलाई असर पर्छ।
कुरा हो। यो देशमा जबसम्म तपाईँले चाहनुहुन्न, तपाईँ जस्ता एक दुईटाले विरोध गरेर यो
तपाईँ जेनजीको आन्दोलनमा आएर राजा मात्रै हुन्छ अनि
राजा ल्याउनु हुँदैन, राजा भाइ त हाम्रो राजा हाम्रो माग होइन बुवा, राजा यहाँ नल्याउनु।
सत्य कुरा मान्नमा प्रमाणित हुन्छ। राजाले दिएको थियो 2019 सालको संविधान जरुरी छ।
होइन होइन, राजा राजा चाहिन्छ, राजा
मित्रहरू, अब देशमा अरू शासनहरू प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भन्ने नाममा सब ठगतन्त्र रहेछन्।
तपाईँ आफ्नो कार्यक्रम गरेर माग्नुहोस् न त, यो त जेनजीको आन्दोलन हो नि त।
सुन्नु सुन्नु, तपाईँ
यी ठगतन्त्रहरूलाई पत्ता साफ भएर जान्छ।
हजुरलाई मेरो कुरा
यो पशुपतिनाथको देश हो। यहाँ धर्म र संस्कृतिको उसमा चाहिँ धर्म र संस्कृति, तपाईँ बोल्न नदिनुहोस्, तपाईँ उता जानुहोस्, तपाईँले आफ्नो कुरा राख्नुहोस्, मलाई यहाँ कुरा राख्नु दिनुहोस्।
तपाईँलाई राजा, तपाईँलाई राजा चाहिन्छ भने, तपाईँलाई राजा चाहिन्छ भने होइन, आफ्नो उसमा जानु।
तपाईँ बिचमा आएर हस्तक्षेप गर्ने को? तपाईँ घुसपेट हो? यहाँ हाम्रो हामी राजावादीका हामी घुसपेट गरेका छैनौँ।
तपाईँ घुसपेट जेएनजीको आन्दोलनमा तपाईँले घुसपेट गरेर राजा राजा भन्नु, तपाईँलाई त राजा चाहिन्छ भने तपाईँलाई हजुरलाई राजा चाहिन्छ भने घर लगेर राख्नु।
राजावादीहरूले पनि जेनजी चाहेका छन्। कस्तो कुरा गर्नुहुन्छ? जेनजीको लागि म सुन्नुहोस्, म एउटा कुरा सुन्छु। जेनजीको लागि जेनजीले यो आन्दोलन गरेकोमा मैले टिका समेत लगाएको यो कुरा तपाईँ गणतन्त्रवादी दलालको मतियार हो भन्नुमा मलाई भन्नु केही छैन।
हजुरलाई राजा जेएनजीले तपाईँलाई राजा चाहिन्छ भने, राजा चाहिन्छ भने घर लगेर, राजा चाहिन्छ भने घर लगेर
तपाईँ गणतन्त्र दलालवादीको मतियार हो, त्यसकारण तपाईँ विरोध गरिराख्नु भएको छ।
राजा चाहिन्छ भने घर लगेर राजा चाहिन्छ
राजालाई गर्ने भनेको यो धर्म संस्कृति खानु हो। तपाईँ यो विरोधको कलङ्कमा नलाग्नुहोस्।
राजा चाहिन्छ भने घर लगेर जानु, राजा चाहिन्छ भने घर लगेर राख्नु, राजा चाहिन्छ भने घर लिएर जानु, राजा चाहिन्छ भने घर लिएर जानु, राजा चाहिन्छ, राजा राजा चाहिन्छ,
म तपाईँसँग यो अनुरोध गर्न चाहन्छु आम नेपाली जनताहरूलाई। तपाईँ यो झन्डा ओढ्ने अधिकार छैन। तपाईँ कुन वादको हो? यो वाद अब चल्दैन। अब यहाँ माओवाद समाजवादका नाममा देश लुटे।
राजा चाहिन्छ भने लिएर जानु, होइन नेपालको राजाको होइन।
आम नेपाली जनतालाई म हार्दिक अपिल गर्दछु, माओवाद समाजवाद नाममा देश लुटिएको छ।
हजुरलाई राजा चाहिन्छ भने घर लिएर जानु है,
अब हामीलाई एक राजा सहितको प्रजातन्त्र आवश्यक छ।
राजा चाहिन्छ भने घर लिएर जानु, राजावादीहरूले होइन।
राजा सहितको प्रजातन्त्र।
जेनजी अनुसारको
जेनजीको हाम्रो माग चाहिँ प्रत्यक्ष अधिकार थियो, हामीले गरेर आन्दोलनले बुझ्नुभयो।
तपाईँको तपाईँ एउटा व्यक्ति हेर्नुहोस्, तपाईँ मात्र
होइन होइन, यहाँ के गर्न राजा ल्याउन आउनु भएको कि निकोलसलाई सपोर्ट गर्न आउनु भएको?
जेनजीको हामी निकोलसको भावनालाई सपोर्ट गर्न आएका हौँ।
मलाई निकोलासको राजा ल्याउने कुनै उद्देश्य छैन, बुझ्नुभयो। हजुर राजा चाहिन्छ भने घर लगेर राख्नु, आफ्नै घरमा लगेर राख्नु, राजाको सेवा गर्नु है।
हामीलाई राजा होइन, हामी एक दिन नारायणी टिपा स्थापना गरेर छोड्नेछौँ।
राजा घर लिएर
यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। एक दिन नारायणीमा राख्नेछौँ।
राजा चाहिन्छ भने घर लगेर राख्नु, राजा साहब राजा साहब गर्नु होइन, दास बन्नु, तर राजा चाहिन्न हामीलाई, राजा होइन, राजाको सेवा गरेर बस्नु।
मेरा घरको लागि मात्र राजा होइन, यो राष्ट्रको राजा हो। म राष्ट्रको राजा बन्न चाहन्छु, घरको राजा त म छु, आफै छु।
यहाँ त पुस्ता अनुसारको लडाइँ पर्ने जस्तो भयो त।
घरको राजा म आफै हुँ।
यहाँ त रोजाइ भयो।
राष्ट्रको राजा चाहिएको छ। राष्ट्रमा राजा हुँदा आज विखण्डन भयो।
हजुरलाई सुन्नु सुन्नु सुन्नु
तपाईँहरू पनि सच्चिनु पर्ने आवश्यक छ। त्यसो भने सच्चिनुहोस् मौकैमा।
ए बुवा, हजुरको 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 उमेर, हजुरको उमेर
राजाले यो देशमा लुटेको थिएन। आज खरानीको बुढे होइन, हाम्रो धर्म संस्कृति बाउ बाजेको कुरा नमान्ने छोरो उल्लङ्घ उच्छृङ्खल हुन्छ। तपाईँले संस्कार पाउनु भएको रहेछ बाउ बाजेको। त्यसकारण
हाम्रो धर्मलाई बाइबलको धर्म बनाएको हुनाले
रातको टिका लाउँदैमा धार्मिक भइन्न।
हुन सक्दैन
भगवान कृष्णलाई पनि हामीले उल्टो बनाएर राखेका छौँ।
भन्दै म
ए यस्ता यस्ता हुनुहुन्छ हाम्रो जिन्दगीमा होइन।
भगवान कृष्ण उल्टो हुनुहुन्छ, किनभने
तपाईँको बुझाइ बताइदिनु।
अधर्मलाई साथ दिनु त्यो अधर्मी नै हो।
राजालाई हटाएर
अधर्मी नबन्नुहोस्। तपाईँले सोच्दिन सकिन आग्रह गर्दछु, अधर्मी नबन्नुहोस्।
अपराधीहरू जन्मेको देश हो।
अधर्मलाई साथ दिनु पनि त्यो अधर्मी हो।
उहाँहरू भनेका बुढापाका हुनुहुन्छ होइन।
त्यसको पनि दण्डको भागी हुन्छ।
उहाँहरूको अब उहाँहरूले राजा चाहनुहुन्छ भने राजालाई घरमा ल्याएर राख्नु होइन, हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको।
धर्मशास्त्र
उहाँ बुढाहरू, उहाँहरू अब धेरै दिन छैन उहाँहरूको होइन,
मैले भने जुन दिन राजा आउँछ अर्को दिन राजा
उहाँहरूको धेरै दिन छैन होइन, उहाँहरूको धेरै दिन छैन। उहाँले राजा राजा भन्दै जानुभएको छ होइन।
राजा र राजा देशमा आउन सक्दैन।
अनि अर्को कुरा, राजा आयो भने नि होइन,
विदेशीले अपनाएको अखण्ड हो। उहाँहरूले भाइ मारी भनेर भाइले मारेको कि दलाल नेताले मारेको? राजा मारेको दलाल नेताले हो, विदेशी डलरले हो। यो कुरा गलत हो।
आऊ मेरो अगाडि।
हजुरको
राष्ट्रको लागि राजा अपरिहार्य हो अहिले।
विदेशका हस्तक्षेपले काम गरेको छ। विदेशका विषयमा नचल्नुहोस्, राष्ट्रियताको विषयमा चल्नुहोस्, तपाईँलाई सबैलाई लक्ष्य हुन्छ।
राजा अभिभावकको रूपमा हामीलाई राजा स्थापित गर्नु हो।
जमिनमा हुर्किने पशुपतिनाथको पूजा गर्ने
उहाँहरू भनेका
राज संस्था नेपाली जनताको
पुरानो सोचका मान्छे हुनुहुन्छ होइन।
सधैँ राजालाई भाइ मारेर बनाएर यो देशलाई कब्जा गर्न खोजेको दलाल गणतन्त्रीहरूको षड्यन्त्र हो।
बेलामा कतिरहनु बेला आइसकेको छ। अब हेर्दै जानुहोस्, तपाईँको त्यो छ नि रेकर्डमा
दलाल गणतन्त्रको
मुखबाट थुक
रहिराख्ने कुरा हो यो।
षड्यन्त्र हो।
मुखबाट
राजा छिटोभन्दा छिटो स्थापित हुने समय आइसक्यो। बिना राजा अब कुनै पनि समाधान हुँदैन।
राजा छोराले के गरेको छ?
राजालाई स्पेस दिएपछि
राजा छोराले के बिगारेको छ?
उहाँहरूलाई केही ज्ञान छैन होइन।
त्यहाँनिर गतिमा आन्दोलन भएपछि
उहाँहरू भनेका बुढापाका हुनुहुन्छ, हामी जस्ता
खरानी
हुन्छ,
जेनजीलाई
के गर्यो?
नेपाली जनताले बल्ल निर्णय पाउनुहुन्छ, नेताहरू आमाको आँसु पुग्छ।
राजा चाहिएको होइन होइन। उहाँहरू भनेका एउटा
म यहाँलाई निवेदन गर्छु,
असभ्य समाजका नागरिक हुनुहुन्छ होइन।
यो हाम्रो एउटा बहस हो।
यसरी
यसलाई सकारात्मक पक्षमा सबैले नेपाली जनताले लिनु होला र
टिका लगाएर आउनु पर्ने, तिम्रो खुट्टा ढोका राजा छोराले हो।
ढोगेपछि म राजा हो यो ठिक छ भन्नु पर्ने।
आफ्नो हितमा आफैले निर्णय गर्ने क्षमता नेपाली
तपाईँको राजाले हाम्रो जेन्जीको आन्दोलन हो नचाहिने, तपाईँको राजाले आन्दोलन हो
राजा नेपाली जन्मिया किन जन्मिया त?
सरकारको हुँदैन। सबैले
नचाहिने। अब
नेपाली जमिनमा किन जन्मिया?
त्यसकारण
बोल्ने स्थिति छैन जानु त।
किन ठिक छैन?
अब उहाँहरूको सुन्नु, उहाँहरूलाई यदि राजा चाहिन्छ भने घरमा लगेर राख्नु होला होइन, राजालाई घरमा लगेर राख्नु होला, तपाईँ राजाको दास बन्नु होला, हामीलाई केही छैन होइन।
राजाले आर्जेको मुलुकमा जन्मिने अनि राजाको कुरा गर्ने तपाईँ रास्ता घाटी हो तपाईँ बदमास मान्छे हो। उहाँ बदमास मान्छे हो, बदमास।
तर हाम्रो पुस्तालाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ होइन।
उहाँले पढेको नि 12 वर्ष ढुङ्गा राखेर बाङ्गो भन्छ नि, मान्छे हो यो।
उहाँहरू
एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको, एक नम्बरको बदमास, एक नम्बर।
भनेका बुझ्दै नबुझेका, बुझ्न नचाहने सुशीला आमा जस्तै बुढी आमा।
हामी जेनजीलाई पनि साथ दिन आएको, जेनजीलाई पनि साथ दिने हो है।
तपाईँलाई मैले 100% बदमासको एक नम्बर तपाईँलाई मैले
जेनजी पनि हाम्रो भाइ छोरा हो, हामी साथ दिन्छौँ।
तपाईँको काम छैन जानु त।
तपाईँ एक नम्बरको बदमास, एक नम्बर।
राजा चाहिन्छ भने लडेर राख्नु, राजा लडेर राख्नु, तपाईँले घरमा लगेर राजा राख्नु होइन।
बाहुनको छोरो भएर
हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको होइन। हाम्रो माग भनेको संविधान संशोधन, प्रदेश खारेज अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो।
तर्पण दिने राजा
उहाँहरू जस्ता अब राजावादी आएर आन्दोलन हाइज्याक गर्न खोजेका छन् होइन। हाम्रो डाक्टर निकोलस पनि डाक्टर
पूर्ण रूपमा समर्थन राजावादीले गरेका छन् है।
उहाँको पोलिसी 100% शुद्ध छैन। किनभने चन्द्र सूर्य झन्डा, चन्द्रले के भन्छ?
राष्ट्रवादीले जेनजीलाई समर्थन गर्छ।
तपाईँलाई राजा चाहिन्छ भने घर लगेर राख्नु जानु, घर लगेर राख्नु अब राजा कसरी बोल्नुहुन्छ,
सूर्य नारायणले कहिले तपाईँ बदमास मान्छे, बदमास,
अब जनमतसँगबाट ल्याउनु
बढी बोल्नुहुन्छ होइन। कसरी कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास,
कसरी बदमास, को बदमास हो?
युवा हो,
कसरी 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 बदमास, कसरी बदमास, कसरी कसरी बदमास, कसरी कसरी वाइ राजालाई गाली गर्नु पाइन्छ?
चन्द्र सूर्य झन्डा किन गाडी बदमास हो, तपाईँ बदमास, बदमास हो, बदमास हो। राजाले
तपाईँलाई एउटा गीतालाई उल्टो, उहाँले गीतालाई पनि उल्टो समातेर आउनु भएको छ होइन।
पृथ्वीनारायण शाहले यो देशलाई नराखेको भए आज नेपाली कहाँबाट हुन्थ्यौँ हामी?
बोल्ने स्थिति छैन। अब
लामा पृथ्वीनारायण शाहले नेपाल टिस्टादेखि काभ्रेसम्मलाई स्थापित गरेर आज करोडौँ सत्ता नेपालीहरूलाई निज गरेर नेपाली जनतालाई स्थापित गराइबक्सेको हो।
हाम्रो माग भनेको, जेन्जीको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु हो होइन। उहाँहरू राजा राजा गर्नुभएको छ, राजा चाहिएको छ भने घर लगेर राख्नु होला होइन।
त्यसले गर्दा राजा अपरिहार्य छ, राजाको भूमि हो यो।
राजा आयो भने पनि होइन, उहाँको छोरा चाहिँ सही हुन्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसैले उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूको बुढापाकाको सोच, उनको पुरानो सोच हो, उहाँको र हाम्रो सोच मिल्दैन। त्यसैले यस्तो अराजक शैलीमा आएर कराउनु भएको छ उहाँहरू होइन।
सरकार गठन गरेर राजालाई स्पिच दिएर
अब
अगाडि बढ्नुपर्छ भन्ने म यहाँ
उहाँहरू भनेका एउटा बुढापाका हुनुहुन्छ, उहाँहरूको अब दिन धेरै छैन होइन। अब हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको थियो होइन, संविधान संशोधन हो होइन। अब उहाँहरू राजावादी आएर
तपाईँलाई म त्यसको उत्तर दिउँ। नेपाली जनता कति कति करोड? 3 करोड।
3 करोड।
1 करोड नेपाली जनताको छोराहरू ट्यापे निक्ल्यो भने त जिम्मा कसले लिने?
ए भगवान्, ट्याबेलाई कसले माथि पुऱ्याउँछु भने?
अर्को फेरि 2 करोडको आउँछ नि,
अनि
अनि ट्यापेलाई यहाँ सुन्नु न, ट्यापेलाई माथि पुर्याउँदैन।
त्यो त आउने व्यवस्था छ नि त। प्रत्यक्ष कार्यकालमा त आउने व्यवस्था छ नि त।
प्रत्यक्ष तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा नै भएन।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, 76 जना मान्छे मारेर बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने मान्छे चाहिँ प्रधानमन्त्री भएको ठिक हो तपाईँहरूलाई।
सुनेछु त,
यहाँ सुन्नु न, अनि कस्तो प्रत्यक्ष कार्यकारिणी प्रधान।
कसले भन्यो ठिक, त्यही त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग राखेको छौँ, तपाईँले बुझ्दै बुझ्नु।
17,000 जनता मारुलाई यो राजाको पनि भूमिका छ त।
हो, भूमिका छ नि त।
किन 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 रोक्न सकेन?
यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँले 17,000 जना मान्छे
किन सत्ता चाँडै छोडेर
यहाँ सुन्नु,
हो
रोक्न सकेन त?
यहाँ सुन्नु,
भन्नुहोस्।
त्यो त 17,000 किन छैन?
राजाको भूमिका छैन, छैन, 1 2 3 छैन।
रोक्न सक्थेन उसले, उसले चाँडै रोक्न सकेन।
तपाईँले
विदेशी दलालहरूको पैसा खाएर नेपाली जनतालाई मारकाट गरेका हुन्।
17,000 नमर्दै उसले रोकेर जनताले जे चाहन्छ त्यो तपाईँले हिजो
त्यो राजाको एक दुधको दुध पानीको पानी, राजाको भूमिका छैन। ए लामा सर, छ राजाको भूमिका छ लामा सर?
राजाको भूमिका छ। हिजो जनतालाई चाहियो, तपाईँलाई चाहियो होइन गणतन्त्र। तपाईँ पनि झन्डा बोकेर हिँड्नुभएको होइन।
राजा भनेको राजा हो।
हिजो समयमा रोकेको थियो भने समयमा युद्ध जनयुद्ध रोक्न सफल भएको राजा थियो भने 17,000 मर्थ्यो।
यी भतुवा भनेको नि यो सेरेको ट्याङ्कीमा गएर म छिर्दाखेरि तल्लो ट्याङ्कीमा 7 अरब, माथिल्लो ट्याङ्कीमा 7 अरब, सेरेको ट्याङ्कीमा।
सुन्नु सुन्नु, तपाईँलाई राजा चाहिएछ भने घर लगेर राखिदिनुहोस्, आफै सेवा गर्नुहोस्। हस् हस् ल।
बारेमा तिम्रा बाउआमाले तिम्रा आफ्ना छोराछोरीलाई संस्कार सिकाएका रहन्छन्, त्यसकारण तिमीले विरोध गर्यौ बाबु। तिमीले अब यो टुपी राख्ने, टोपी राख्ने, टिका लगाउने, टुप्पी राख्ने अनि नेपालमा गाई गाई काट्ने, धर्मको रक्षा गर्नेको विरोध गर्ने हो भने तिमी चाहिँ सुध्रिनुपर्छ भनेर भनेको थिएँ। सबै साथीहरूले दिनुभयो, उहाँ साइड लाग्नुभयो।
भनेपछि अब दुर्गा प्रसाई यहाँ किन आउँदै हुनुहुन्छ माइतीघर?
दुर्गा प्रसाईजी यो मान्यतामा आउँदै हुनुहुन्छ, उहाँको वार्ता पनि हुँदैछ। वार्ताका लागि हामी यो वार्ता सफल होस्, देशले निकास पाओस्, विकास पाओस्, भन्नका लागि उहाँले हाम्रो वार्ताको लागि उहाँले आएर आफ्ना कुराहरू के मागहरू राख्नु होला, पत्रकारहरूलाई पनि बुझाउनु होला, तपाईँहरू सोध्नु होला। र म दुर्गा प्रसाईजीलाई पनि यो माइती घर बन्डेलाबाट सुझाव दिन चाहन्छु। अब देश आक्रान्त भयो, ल हामी कङ्गाल त भएका थियौँ नेताले भ्रष्टाचारी गरेर, अब खरानी पनि भयो, अब देश विदेशीलाई मात्रै जिम्मा लगाउने बाँकीको परिस्थितिमा छ। त्यसकारण अब नेपाली जनताले चुनाव होइन, राजासहितको हिन्दू राष्ट्र कायम गरेर नेपाललाई पृथ्वी पथ 2019 सालको संविधान कायम गरौँ। नेपाली जनताले सबैले सहयोग गर्नुहोस्। देशमा विकृति भयो, अन्याय भयो, अत्याचार भयो, अब के अरे माली बिनाको फुलबारी भयो। यो देशलाई माली चाहियो। माली भनेकै राज संस्था हो। मलाई कुनै लिनु दिनु छैन। मेरो खानलाई मैले मेरो आफ्नो भाउ सम्पत्ति र मैले आफ्नो गरेको पौरखको खाना खाएको छु। यस्तै गरेर हामी अरू पनि आएर हाम्रो यो आन्दोलनलाई सहयोग गरिदिनुहोस् भन्ने म साक्षात् देवादिदेव महादेव बाबा पशुपतिनाथलाई साक्षात् राखेर, धर्मलाई साक्षी राखेर हामी राजासहितको हिन्दू अधिराज्य कायम गरौँ भन्ने नेपाली आम दाजुभाइ दिदीबहिनी युवा युवती सम्पूर्णलाई मेरो हार्दिक नमन छ।
धन्यवाद।
किन यो राजापातीहरू यसरी माइतीघर मण्डलामा?
हामी देशभक्त हौँ। अर्को देशभक्तले ज्यानको परवाह नगरी खाना पनि नखाइकन असली जेनजीहरूको माग पुरा गर्नलाई माइती घरमा बसेको छ। उनलाई साथ दिन, एकबद्धता जनाउन र उनको माग पुरा गराउन हामी आएको।
तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो? हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीति जीवन समाप्त भयो अहिले। र जेनजी जन्म्यो। जेनजी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे। त्यस कारणले अहिले उनीहरूले यति ठुलो बलिदान दिए, माग पुरा भएन। उनीहरूको अगाडि बसेर गोली खान तयार छौँ, तर यो माग पुरा गर भनेर अगाडि बसेको, पछाडि हिँड्न जानेकै छैन। नेपाली नेपालीका छोरा वीर सपुतहरूले पछाडि हिँड्छ? यो प्रश्न गर्नेहरू कता कता हुन्छ नि, जङ्गलबाट आएकाहरू पनि हुन सक्छ। सुन्नुहोस्, त्यसकारण यस्ता कुरा हुँदैनन्।
अनि तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने?
रगत इतिहासले दिएको रगत छ।
कहिले जेनजीको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको पछाडि लाग्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ
फेरि पनि भन्दैछु, हामीले दुर्गा प्रसाईजीलाई यो अभियानमा हामीले लिएर आएको। उनी हिजो उनीहरू हिजो तपाईँकै, अब तपाईँकै नभए प्रश्नको तपाईँको प्रश्न गराइ हेर्दाखेरि सायद सेम किताको त्यही लाइनमा हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो हो वा हामी 20 वर्षदेखि के छौँ, राजा चाहिन्छ भनेको छौँ हो।
प्रश्न
यो देशको असली सुन्नुहोस् न, असली अभिभावक खोज्दैछौँ हो।
आउने, कहिले आउने, कहिले आउने
त्यस कारणले हामीले हाम्रो मुद्दामा उनलाई ल्याएको, ढुक्काउनुहोस्, प्रचण्ड पनि आउँछन्, ल्याउँछौँ, उनलाई हामी कन्भिन्स गर्छौँ।
तपाईँको राज? तर सुन्नु न, त मैले भन्नु खोजेको कुरा अघि उत्तर दिनु भयो क्या तपाईँले।
हजुर,
तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के हो? के अरूको एजेन्डाको पछाडि त्यो
माटोले बोकेको, यदि प्रचण्डले देश बनाइदिएको भए प्रचण्डलाई अगाडि राखेर पछाडि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजाले सुम्पेको होइनन्।
भगाएको हो कि सुम्पेको हो?
तपाईँलाई
सुन्नुहुन्छ तपाईँ जनतालाई किन भरम सर्नुहुन्छ मनोजी?
होलेरीमा तपाईँका सारा नेतालाई जीवनदान दिएको होइनन् राजाले?
62-63 को आन्दोलनले चाहिँ बढारेको हो नि त राजालाई त।
बढारेको भए तपाईँको घर जल्यो, नेताको घर जल्यो, राष्ट्रपतिको घर जल्यो, प्रधानमन्त्रीको सबै घर जल्यो, कार्यालय जल्यो, राजाको किन जल्यो?
यसको मतलब अहिले
जनताले कसलाई बढारे? त्यसको उत्तर दिनुहोस्। जनताले देशद्रोही राष्ट्रघाती नेताहरू, हत्याराहरू, सुन्नुहोस्, 17,000को हत्याराहरूलाई बढारे, उसका घर जलाए। सुन्नुहोस्, जल्दै गर्दा पनि त्यहाँ उसको घरमा प्रमाण भेट्यो पैसासहितको नोट, बुझ्नुभयो नि? आखिर सर्वहारा वर्गको मुद्दा बोक्नेहरू आज किन आकाशमा उडे हिँडिरहेछन्? किन लग्जरियस लाइफ बाँचिरहेछन्? किन छोरीलाई 80 लाखको ब्याग दिन्छन्? किन आफू 2 लाखको जुत्ता लगाउँछन्? कानको जाली फुट्ने गरी हान्नु पर्दैन? सर्वहारा वर्गको मुद्दा बोक्यो, कसैले बोक्यो? खान नपाउने केपी ओलीको आज सुन्नुहोस् न, खान नपाउने केपी ओलीको आज कुटी देख्नु भएको छ?
अब तपाईँले भनेको अब राजाले दिन्छन्।
त्यो कुटी मान्छेको कल्पना हो, त्यसरी बसिरहेछ। एक साथ 3 ठाउँमा उसले घर बनाइरहेछ। फेरि कहाँबाट आयो पैसा? कति हो प्रधानमन्त्रीको तलब?
होइन, सुन्नु सर, तपाईँहरू अरूलाई गाली गरेर कति दिन राजनीति गर्नुहुन्छ?
सुन्नु न,
राजाको पैसा खाएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले सत्य तथ्य प्रश्न सोध्नुपर्छ, तपाईँलाई त गाली गरेको छैन, जवाफ मात्रै फर्काएको छु। देशको मुद्दा बोक्न सम्पूर्ण पत्रकार मित्रलाई म आग्रह गर्छु, सुन्नुहोस् न।
होइन, तपाईँ नेताहरूलाई गाली नगरेर राजनीति गर्नुहोस् त, तपाईँ एकैतिमा भेट्नु।
अरे यिनीहरूले राम्रो गरिदिएको भए राजाको फागुन 6 गते सम्बोधन आउँथेन, बुझ्नुभयो नि? सम्बोधन आउँथेन, चिन्तित भएर फागुन 25 गतेको त्यो भेल हुन्थेन। त्यससँग तर्सेर यिनीहरूले घटाएका घटनाहरू हो।
जनता त सबै राजावादी भए। अब हाम्रो खैरत छैन। देश लुट्यौँ, सुन्नुहोस्, एमसिसी पास गरायौँ, महाकाली बेच्यौँ, सुस्ता बेच्यौँ, होइन, यति ओम्नी गिरिबन्धु काण्ड गरायौँ, नेपाललाई भुटानी बनाएर बेच्यौँ। अब हामीलाई जनताले मार्छन् भनेर यिनीहरूले घटाएको घटनाहरू हो।
तपाईँहरू प्रश्न सुन्नु पर्यो।
आज सुशीला कार्की त बनिन्, अनुहार फरक आयो।
जस्तो तपाईँहरूले भ्रम, महाकाली, सुस्ताका कुरा गर्नुहुन्छ, लालमोहर लगाउने त त्यही राजा होइन नि त भने।
गलत कुरा हो। तपाईँहरू त्यही त यो कम्युनिस्ट भनाउँदाहरूलाई अनि यो माओवादीहरूले, यो एमाले कम्युनिस्ट भनाउँदाहरूले भेडो बनाउँछ।
त्यति बेलाको राष्ट्र प्रमुख।
सुन्नुहोस्, कार्यकर्तालाई यस्तो कार्यकर्तालाई यस्तो भेडो बनाउँछ कि उसले हग्यो भने पनि मिठो छ भनेर खान्छ।
अब डाक्टर निकोलस भुसालले चाहिँ आफ्नो 7 बुँदे माग राखेर जुन अहिले आज 7औं दिन भइसकेको छ, जुन आमरण अनसनमा हुनुहुन्छ र यो आन्दोलनको सबैभन्दा सर्वोत्कृष्ट चाहिँ उपाय भनेको अनसन मार्फत नै आफ्नो सरकारलाई माग पुरा गर्नको लागि दबाब दिने हो। र डाक्टर भुसालको जुन मागप्रति पूर्ण समर्थन जनाउँदै र उहाँको स्वास्थ्यप्रति सचेतना हुँदै म दैनिक माइती घरमा आएर उहाँलाई आश्वासन दिएर तपाईँको स्वास्थ्य नबिग्रियोस् भनेर सरकारलाई दबाब दिने काम म जस्ता अभियन्ताहरूले हामी दैनिक गरिरहेको तपाईँहरूलाई विदितै छ। अब सर्वप्रथम कस्तो छ भने यो 23 र 24 गतेको आन्दोलन पश्चात बनेको जुन आइएनजिओहरूबाट सञ्चालित मन्त्रीहरू र प्रधानमन्त्री लगायतले जुन किसिमको आन्दोलनकारी डाक्टर निकोलस भुसाल जस्तो युवाहरूले राखेको मागलाई सम्बोधन गरेर आज 7औं दिनसम्म पनि सरकारले उहाँको मागलाई सम्बोधन नगरेको अवस्थाले गर्दाखेरि म यो लङ्गडो सरकारको यही माइतीघर मण्डलाबाट घोर विरोध गर्न चाहन्छु। तर पनि मुख्य कुरा अब जेनजीको माग अनुसारको जुन त्यतिखेरको कुरा सामाजिक सञ्जाल बाहेकका भ्रष्टाचार र यो चाहिँ एउटा सम्पत्ति छानबिन आयोग गरेर भ्रष्टाचारीहरूलाई एउटा चाहिँ काल कोठरीमा लग्नुपर्ने जुन अभिप्राय थियो त्यो पनि अहिलेसम्म यो सरकारले पुरा गरेको छैन। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन माग छ त्यो चाहिँ हालैको संविधानबाट नहुने भएको कारणले गर्दा अब अहिले हाम्रो यो चाहिँ आन्दोलनको आँधी बेरीको मुख्य संवाहक बालेन शाह पनि प्रत्यक्ष संसदीय राजनीतिमा प्रवेश गर्ने चाहिँ जमर्को गरिसक्नु भएको छ र रासोपाले यसको नेतृत्व लिएर अन्य दलका युवाहरूलाई पनि चाहिँ आफ्नो घोषणा पत्रमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ हामी गएर संविधान निर्वाचनपछि संविधान संशोधन गर्छौँ भनेर अहिले दबाब दिन आवश्यकता छ। जसले गर्दाखेरि अहिले डाक्टर निकोलस भुसालको 7 बुँदे मागमा समर्थन जनाउँदै तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूले जुन किसिमले उहाँलाई एउटा उहाँको मागको बारेमा सरकार समक्ष र 3 करोड जनता समक्ष पुर्याइदिनको लागि हामी जस्तो अभियन्तालाई जुन तपाईँले महत्त्व दिएर मिडियामा ल्याइदिनु भएकोमा म सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बालेन र रवि लामिछानेले एकता गरेका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, यो एउटा डक्ट्रिन अफ नेसेसिटी, आवश्यक सिद्धान्त, पुराना जुन पुराना नेकपा, नेपालका एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी तिनटाले जुन देशमा सत्ता कब्जा गरेर जुन नियमनकारी निकाय र न्यायाधीश निकायमा सम्पूर्ण झोलेर दासहरूलाई भर्ती गरेर देश कब्जा भएको अवस्थामा र सत्ता मात्रै ढलेको नरसंहार केपी ओलीको यो सत्ता कब्जा ढलेको छैन। त्यही सत्ता कब्जा ढलाउनको लागि तिनवटा पार्टीलाई एकपल्ट फ्लस गरेर तिनीहरूलाई यो नेपालको राजनीतिबाट विस्थापित गराउनलाई यो समयको आवश्यकता अनुसार रासोपासँग बालेनजी मिल्न जानु परेको अवस्था हो।
एलिजा गौतमले पार्टी जनादेश पार्टी छोडिसक्नुभयो, तपाईँ जनादेश पार्टीको एकदमै नजिकको मान्छे होइन, के भन्नुहुन्छ? उहाँ पार्टी छोड्नुभयो, तपाईँले छोड्नु भएको छैन?
यस्तो छ, मेरो चाहिँ अब हामी त्यो जनादेश पार्टी नेपाल चाहिँ अन्य खुद्रा पसलहरू जुन 30वटा पार्टी दर्ता भएको छन् तिनलाई एकसाथ ल्याउन सकिन्छ कि खुद्रा पसल बन्द गरेर एउटा डिलरको रूपमा प्रस्तुत हुन सकिन्छ कि भनेर ऋषि धमलाजीको चाहिँ सक्रियतामा त्यो पार्टी चाहिँ स्थापना भएको हो। त्यसमा हाम्रो रमन कर्णजी लयर जुन चाहिँ सुदन गुरुङको तर्फबाट प्रधान सेनापति र राष्ट्रपतिसँग वार्तामा नै जानुभएको र हाम्रो चाहिँ उहाँको धर्मपत्नी एलिजाजी, म र रमन कर्णजीले त्यो एकता प्रक्रिया सघाउनको लागि त्यो हामीले कोसिस गरेको थियौँ। र यो एकता प्रक्रिया चाहिँ हाम्रो हिजो चाहिँ अस्तिको दिन ऋषि धमलाजीले 23वटा पार्टीलाई संयोजनकारी भूमिका निभाएर एक ठाउँमा ल्याउने प्रयास गरेको छ। र मेरो व्यक्तिगत हकमा चाहिँ मेरो समूह, म लगायत अभियन्ताहरू जनादेश पार्टी रहिरहन्छ रमन कर्णजीको नेतृत्वमा, म चाहिँ व्यक्तिगत रूपमा बालेन शाहलाई निशर्त समर्थन गरेर बालेन शाहको समूहमा प्रवेश गर्दैछु।
ए तपाईँ पनि रासोपा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि?
म बालेन शाहको टिम प्रवेश गर्दैछु।
अनि बालेन शाह त रासोपा गइसक्नु भयो नि त।
त्यस होइन, अब प्रक्रियामा हुनुहुन्छ, हामी पनि बालेन शाहको टिममा जाने प्रक्रियामा छौँ।
सम्झौतै भइसक्यो नि त, सम्झौतै भइसक्यो नि।
होइन, सम्झौता भए पनि त त्यसमा अब वस्तुस्थिति अनुसार कार्यान्वयन हुन समय लाग्ने भएको हुनाले मेरो समूहको म लगायत अरू 9 जना अभियन्ताहरू छौँ, राष्ट्रिय स्तरमा चर्चित अभियन्ताहरू, हामी चाहिँ निशर्त रूपमा बालेन शाहलाई समर्थन गरेर उहाँको टिममा जाँदैछौँ।
भन्न मिल्छ। तपाईँले त्यसो बालेन शाहले के भन्नुभएको छ, के भनिदिनुहोस्।
बालेन शाहलाई मैले होइन, बालेन शाह यो आन्दोलन मात्र होइन कि यो जुन पहिलाको स्थानीय निर्वाचनबाट वैकल्पिक शक्तिको स्रोतहरू बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल हुन्। त्यसपछि मात्रै वैशाखमा उनीहरू तिनटाले जितेर वैकल्पिक शक्तिको सोच नेपालमा प्रवेश गराइसकेपछि असारमा मात्रै रवि लामिछानेले रासोपा बनाउनु भएको। त्यसकारण वैकल्पिक शक्तिको मुख्य नेता भनेको चाहिँ यो देशमा बालेन शाह नै हो भन्ने मेरो ठम्मै छ।
त्यसो भए बालेन शाहको तर्फबाट तपाईँ समानुपातिकमा उठ्दै हुनुहुन्छ।
बढी कुरा हुँदैन, हाम्रो माग छ नि त्यो दिनु।
हस् हजुर,
त्यसो भए तपाईँ बालेन शाहको तर्फबाट यसपालिको निर्वाचनमा उहाँको समूहबाट तपाईँ प्रत्यक्षमा उठ्दै हुनुहुन्छ कि या समानुपातिकमा उठ्दै हुनुहुन्छ?
होइन, म यो राजनीति च्याखे थाप्न आएको होइन, म दाउ हान्न आएको हो। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो प्रत्यक्ष उम्मेदवारीको लागि मेरो आफ्नो चाहिँ दाबी हुनेछ। र यसभन्दा पनि अब डाक्टर निकोलस भूषालको स्वास्थ्यमा तलमाथि भयो भने यो सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरू फेरि 24 गतेको जस्तो हेलिकप्टरबाट चढेर पनि भ्याउन नसक्ने अवस्था आउन सक्छ।
दाबी मात्रै हो कि
म यो लङ्गडो सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु, तुरन्त प्रधानमन्त्री आफै आएर डाक्टर निकोलस भूषालसँग वार्ता गर्नुभयो। उहाँको स्वास्थ्य स्थिति तलमाथि भयो भने 3 करोड नेपालीको लागि सही हुने छैन।
खबरदार
तपाईँले
खबरदार।
खबरदार,
लास्टमा एउटा क्वेसन भनिदिनुहोस्, तपाईँ त्यसो भए रासोपा कहिले प्रवेश गर्दै हुनुहुन्छ?
होइन, म बालेन शाहजीको टिम प्रवेश गर्दैछु, त्यसपछि उहाँको नेतृत्वले जे सही ठान्छ हामी त्यही अनुसार राष्ट्रमा प्रवेश गर्नेछौँ।
शाहको दाबी हुनुहुन्छ नि त उहाँ।
भोलिको पाटो हुने
यो भोलिको बाटो आज डाक्टर निकोलस भूषालको स्वास्थ्यमा हामी सम्पूर्ण तपाईँहरू भनेको मुख्य संवाद परिवर्तन समाजको मिडियाकर्मी साथीहरू हो, तपाईँहरूले दबाब दिएर निकोलस भूषालको स्वास्थ्यको चिन्ताजनक स्थितिलाई चाँडैभन्दा चाँडो यो लङ्गडो सरकारलाई सिंहदरबार गएर तपाईँहरूले भनिदिनुहोस् र चाँडैभन्दा चाँडो यो वार्ता गरेर निकोलस भूषाललाई आमरण अनसनबाट हाम्रो प्रधानमन्त्रीज्यू आएर चाहिँ उहाँको अनसन तोडाइदिने व्यवस्था मिलाइदिनुहोस्। धन्यवाद।
तपाईँ लास्टमा निकोलस भूषाललाई के सुझाव दिन चाहनुहुन्छ?
डाक्टर निकोलस भूषाललाई के छ भने यो जुन आफ्नो माग राखेर आमरण अनसन गरेर सर्वोत्कृष्ट आन्दोलन हो, तर उहाँले आफ्नो ज्यान जोखिममा पारेर 3 करोड नेपालीलाई एउटा परिवर्तनको समाजको रूपमा डाक्टर निकोलसले काम गरिराख्नु भएको छ। उहाँले त दिनमा 50,000 रुपियाँ कमाउन सक्ने डाक्टर हो, तर पनि उहाँले देशको परिवर्तनको लागि चाहिँ जुन किसिमले उहाँले यो आमरण अनसन मार्फत 3 करोड नेपाली र यो लङ्गडो सरकारलाई झकझकाइरहनुपर्छ, त्यसको लागि निकोलस भूषाललाई म सलाम गर्न चाहन्छु।
तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठग यस्तो खतम कोही छैन भन्नुहुन्थ्यो क्या योभन्दा पहिला अन्तर्वार्ता।
मैले कहिले पनि भनेको छैन रवि लामिछानेजीलाई कानुनी मुद्दामा हुनुहुन्छ आरोपित, होइन सुन्नुहोस्, आरोपित हुनुहुन्छ, उहाँलाई कानुनले छुट्दैन, यो न्याय अझै पनि यो देशमा मरेको छैन।
तपाईँसँग नेपाल
तर रवि लामिछाने जस्तो एउटा देशमा 12 लाख भोट ल्याएर स्थापित र चितवनको जनताले उहाँलाई अपार बहुमत जितेको मान्छेलाई त्यो दोष के अरे झोलेर दास न्यायाधीशहरूले धरौटीमा राख्नु चाहिँ त्यो राष्ट्रिय जघन्य अपराध हो भन्ने मेरो ठम्मै छ। कानुन आफ्नो बाटोमा छ, रवि लामिछानेजी आफ्नो बाटोमा छ। जनताले स्वीकार गरेको नेतालाई जहिले पनि हामीले चाहिँ उहाँको प्रभावकारिताको लागि, उहाँको योगदानको लागि कदर गर्नुपर्छ। तर कानुनभन्दा माथि न पहिला राजा थिए न अरू कोही हुन्छ। धन्यवाद।
मारेको हो कि मरेको हो, आत्महत्या दुर्सान गर्न लाग्यो, के हो त्यो? पुरा शालिग्राम पुरा साइनी के गरेको थियो? हत्या गर्यो भने होइन। अनि समाजमा अहिले रवि लामिछाने जुन जनताको जुन किसिमको तरिकाको, मलाई रवि लामिछाने व्यक्तिमाथि ऊ होइन, उहाँले निम्ति आएको समाजमा पारेको समस्याप्रतिको मेरो विमति, मेरो विमति प्रचण्डप्रति पनि होइन, शेरबहादुर देउपाप्रति पनि होइन, पूर्व राजा ज्ञानेन्द्रप्रति पनि होइन।
खास उहाँले निम्ति आएको समस्याले आज नेपालीहरूको जुन भावविहीन अवस्था, घाँसबास कमा, शिक्षा, स्वास्थ्य, रोजगार विरुद्धको चाहिँ मेरो विरोध हो। त्यो रोजगार कसले दिन सक्छ भन्दा रवि लामिछाने ने श्यामबहादुर सापकोटाले। तपाईँहरू जस्ता युवाहरू इमान्दार भएर काम गरेर अभियानमा आउनुहोस् न। कसरी दिनुहुन्छ भन्दा यिनले नेपाल चलाउन जुन किसिमको कति पैसा थापिएको थियो, त्यो पैसा बजारमा कति पैसा लगेको थियो, त्यो पैसा कहाँ कहाँ लगेर घर बनाएका छन्। अनि यस्तै जेनजीका बाउहरूको 90% कमिसन, अन्तर्राष्ट्रिय संविधानको धारा 1 र 2 बमोजिम नेपालको अहिले खरानी भएको संविधानको धारा 39 ख बमोजिम 90% कमिसन, त्यो पैसा ल्याएर नेपाली जनतालाई यो घरहरू पुनर्निर्माणको कार्यमा लान सक्छ। तपाईँहरू इमान्दार भएर आउनु पर्यो, यी दलहरू छोडेर आउनुहोस्। रवि, बालेन, हर्क जम्मै यी यिनकै कार्यकर्ता, यिनलाई भोट हालेर विद्रोहमा चाहिँ नि स्वतन्त्रमा उठेर अहिले पार्टी खोलेर एउटा पिलिक्क बत्ती बालेर मात्र तपाईँको
रवि लामिछाने जिन्दाबाद,
कसकोलाई म तपाईँहरूको नेपाली जनताको, नेपालको मजदुर किसान 93% पीडितहरूको चाहिँ म कार्यकर्ता हो। त्यो आवाजबाट म प्रतिनिधित्व गरिरहेको।
तपाईँको माग के हो? माग
मेरो माग भनेको सम्पूर्ण नेपाली मात्रै होइन, 93% जनताको जुन किसिमको मागहरू, त्यो 8005 नम्बर त्यो संविधान चलाएको छ। 8005 नम्बर प्रधानमन्त्री कार्यालयमा दर्ता भएको, यो अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई बस्न त्यहाँ अधिकारै छैन, जो संविधान विपरीत संविधानै छैन, अन्तरिम संविधानले।
हुन के पर्थ्यो त? हुन के हुन पर्थ्यो? के हुन पर्थ्यो?
हजुर,
24 गते जेनजी आन्दोलन पश्चात के हुन पर्थ्यो देशमा?
युवा पुस्ताको नेतृत्वमा जेनजी युवा पुस्ताहरूले पनि 2080 साल भदौ 20 गतेको पात्रलाई खोज्नु पर्छ। त्यो पात्र त तपाईँहरूले खोज्नुहोस् न। 80 साल भदौ 20 गते जुन 2 वर्ष बन्धक बनाएको जुन किसिमको आवाज।
घाइतेलाई न्याय दे, घाइतेलाई न्याय दे, न्याय दे, न्याय दे। We want justice. We want justice. We want justice. We want justice. We save Nicholas. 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 संयुक्त जेनजी एक हौ, एक हौ, एक हौ। संयुक्त जेनजी एक हौ, एक हौ, एक हौ। घाइतेलाई न्याय दे, न्याय दे, न्याय दे। शहीदलाई न्याय दे, न्याय दे, न्याय दे। We save Nicholas. We save Nicholas. We save Nicholas. We save Nicholas. We stand with Nicholas. We stand Nicholas. We stand with Nicholas. We stand with Nicholas. संयुक्त जेनजी एक हौ, एक हौ, एक हौ। संयुक्त जेनजी एक हौ, एक हौ, एक हौ। तिमी को नेपाली, हामी को नेपाली, जात के नेपाली, धर्म के नेपाली, तिमी को नेपाली, म को नेपाली, हामी को नेपाली, जात के नेपाली, धर्म के नेपाली, जात के नेपाली। घाइतेलाई न्याय दे, न्याय दे, न्याय दे। घाइतेलाई न्याय दे, न्याय दे, न्याय